र स्वागत छ तपाईँहरूलाई हाम्रो गोट फार्ममा। र हाम्रो गोट फार्म भन्ने बित्तिकै मलाई सानो कुरा याद आयो। जुन चाहिँ हाम्रो गोट फार्मको जुन चाहिँ नाम छ है, सो नाम अलिकति म परिवर्तन गर्न गइरहेको छु, किनकि युट्युब सर्च गर्दाखेरि सबै कतिवटा हाम्रो गोट फार्म नै धेरैवटा भएकोले गर्दा मेरो भ्युवर्सहरूलाई है यति कतिवटा भिडियोहरू अपलोड गर्दाखेरि सबै एक प्रकारको हुन गएकोले गर्दा म अलिकति मेरो नामलाई चेन्ज पनि गर्न गइरहेको छु। र आज होइन, कुनै दिन म चेन्ज गर्दैछु र सो नामलाई पनि तपाईँहरूले स्वीकारिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछु। र आजको मेन टपिक भन्नुपर्दा र मेन विषय भन्नुपर्दा चाहिँ मेरो के छ भने, मेरोमा फिलहाल है सानेनको बच्चाहरू छ है, र सो बिक्रीमा रहेको छ है। र तपाईँहरूले लिन चाहनुहुन्छ भने, त्यसको विषयमा बुझ्न चाहनुहुन्छ भने, मैले डिस्क्रिप्सन बक्समा मेरो नम्बर राखिदिएको छु र सो नम्बरमा तपाईँहरूले कल गर्न सक्नुहुन्छ। र यही हो तपाईँको सानेनको बच्चाहरू चारवटा छ है। र तपाईँहरूले यसलाई खरिद गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले भनेको छु 60% अफ, 60%कोमा तपाईँहरूलाई म यो सानेनको किटहरू तपाईँलाई दिन चाहन्छु है। र तपाईँहरूले कसैले पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र बच्चाहरू एकदमै राम्रो छ, हेर्नुहोस् है, कुनै प्रकारको यसमा डिफेक्ट छैन। तपाईँले एकदमै यसमा सानेनको तपाईँले 70देखि 80%को तपाईँले यसमा गुण पाउन सक्नुहुनेछ। र त्यसरी नै सानेनको जुन चाहिँ मेरोमा ब्रिडर छ, सो ब्रिडरलाई पनि मैले यस महिना नै यसलाई पनि मैले है, यसलाई पनि मैले बिक्रीमा राखेको छु। तपाईँहरूले यसलाई पनि हेर्न सक्नुहुनेछ। र तपाईँको यो जुन चाहिँ सानेनको ब्रिडर छ, यो तपाईँहरूलाई यसलाई पनि तपाईँहरूले यदि यसको बारेमा जान्न अनि खरिद गर्न चाहनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र त्यसरी नै यी बच्चाहरू तपाईँले देख्नुभएको सानेनको यी बच्चाहरूलाई म आज है तपाईँको समक्ष राखेको छु र तपाईँलाई 60%मा है तपाईँहरूलाई म यो दिन गइरहेको छु। र त्यसै भविष्यमा पनि तपाईँहरूले धेरै धेरै बाख्राहरूलाई है म दिन यसबाट प्रोभाइड यहाँबाट दिन सक्छु है। र अर्को कुरो हेर्नुहोस्, सानेनको यो तपाईँको ब्रिडर लागि मैले लिएको है, यो भर्खरै मात्रै यसलाई मैले तपाईँको समक्षमा ल्याएको छु र यो भविष्यमा यसलाई पनि तपाईँको समक्षमा देखाउनेछु। र अहिले त एकदमै सानो छ, र भविष्यमा हेरौँ यो यसले कतिको अब है, यो कतिको यसले इम्प्रुभ गर्नेछ है। भविष्यमा यसलाई पनि म तपाईँको समक्षमा राखि नै बस्नेछु। ए छोड, छोड, छोड त्यहाँ। र अर्को कुरो यहाँ तपाईँको समक्षमा बोयर, र तपाईँहरूले मैले लिएको बोयर है आज लगभग 5 महिनादेखि लिएर ज्यादा भइसकेको छ। र तपाईँले हेर्नुहोस् अहिले यसको ग्रोथ निकै बढिसकेको छ। पर्छ, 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 पर्छ। हेर्नुहोस् तपाईँहरूले, यो अलिकति पहिलाखेरि एकदमै यसमा ग्रोथ ल्याएको छ है। र तपाईँहरूले यसलाई यसको चाहिँ अहिले आइपुग्यो त यसको चाहिँ म कुनै भन्न सक्दिनँ, भविष्यमा यसलाई पनि मैले अलिकति बढाउने नै कोसिसमा छु। र बोयरको ब्रिडर पनि यहाँनिर छ है, मैले राखिरहेको छु। यो बोका छ है मेरो अहिले है। र यसलाई पनि तपाईँहरूले, यसलाई पनि धेरै अहिले मैले यसबाटै कतिवटा क्रसहरू गराइरहेको छु मेरो लोकल बाख्राहरूलाई राम्रो माउहरूसँग है। र त्यसरी नै तपाईँकोमा फिलहाल मेरोमा खसी पनि रहेको छ, तर खसी चाहिँ अब अहिले रेडी भएको छैन। भर्खरै यो तपाईँको 3 महिनाको लगभग हाराहारीमा छ है। र यसलाई पनि एकदम अहिले यसको चाहिँ अलिकति समय भएको छैन, यसलाई अझै 6-7 महिना पछि मात्र यसलाई बिक्रीमा म राख्नेछु। र त्यसरी नै सानोको माउहरू छ है। माउहरू चाहिँ अहिले भर्खर अब फर्स्ट बेती यिनीहरू माउहरू हो है। र त्यसरी नै तपाईँलाई आजको यस भिडियोमा म यही भन्न चाहन्छु, तपाईँलाई कुनै प्रकारको खरिद गर्न चाहनुहुन्छ भने मसँग कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने र है गोट फार्मिङको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने तपाईँले मसँग कन्ट्याक्ट गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको यस भिडियोलाई है यही अन्त गर्दछु। र सदा झैँ तपाईँहरूलाई मेरो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नु चाहिँ नभुलिदिनु होला। र सानो तपाईँहरूको सेयर, सानो तपाईँको सब्सक्राइब नै मेरो लागि ठुलो मोटिभेसन भएर जानेछ भन्दै आजको यस भिडियोलाई म यही अन्त गर्दछु। धन्यवाद। Thank you.